मान्छे सरकारी जागिरको लागि अथवा राज्यको कुनै निकायमा काम गर्नको लागि, सरकारी निकायमा सेवा प्रवेशको लागि कति मेहनत गर्छन्, कति मरिहत्ते गर्छन्, कति भनौँ न अहिले त त्यस्तो खालको प्रलोभनहरू पनि छ धेरै किसिमको। यहाँले 2052 सालमै शिक्षक सेवा आयोगमा नाम निकालेर 59मा यहाँको चाहिँ के अरे परीक्षा दिएर 59मा त्यो आयोगमा नाम निक्लेको रहेछ। सरकारी जागिरलाई छाडेर प्राइभेटमा अथवा यो गुठी अन्तर्गतको संस्थामा किन आउनुभयो अथवा यो पनि एउटा रोचक होला नि, मान्छेले अघि भनिहाले नि हजुरको सरकारी सेवाको लागि मान्छे कति मरिमेट्छन्, त्यस्तो गर्नुभयो हजुरले, किन गर्नुभयो?
मैले गरेँ यो किनभने कहिलेकाहीँ मान्छे चाहिने परिस्थितिको दास हुँदो रहेछ है। मैले गर्नुको चाहिने दुई तीन कारणहरू के छ भने प्राइभेट सेक्टरमा मान्छे जति चेतनशील, सजग र चाहिने वेल प्रिपेयर्ड हुन्छ त्यति चाहिने सरकारी क्षेत्रमा कम चाहिने हुन्छ जस्तो मलाई लागिराखेको छ। मैले स्पेसिफिकली होइन, इन जेनरलमा चाहिँ कुरा गर्न खोजेको र आफ्नो अनुभव यसलाई चाहिँ जोड्न खोजेको। अब सरकारमा मान्छेले चाहिने किन बढी आकृष्ट हुन्छन् भने त्यहाँ जब ग्यारेन्टी हुन्छ, हामीले जुनसुकै अब काम व्यवहार गरे पनि कसैले पनि हामीलाई हल्लाउन सक्दैन भन्ने, प्रश्न उठाउन सक्दैन भन्ने एउटा धारणा व्यक्तिमा रहेको हुन्छ।
प्रश्न उठाउँदैन,
यो सन्दर्भमा मेरो विचार के छ भने मान्छे यदि भित्रबाट कर्मशील छ र संस्थाप्रति चाहिने वफादार छ भने उसले जहाँ गए पनि जे काम गरे पनि ऊ स्थायी सरह नै हुन्छ भन्ने मेरो मान्यता हो। मान्छे जहाँ बस्छ, जहाँ काम गर्छ, लोयली काम गर्छ, त्यो त्यहीँ थायी हो भन्ने मेरो मान्यता हो। थायी हुनका लागि हामीले एक्जिस्टिङ इन्स्टिट्युसन अथवा कार्यरत छँदाको इन्स्टिट्युसन छोडेर अन्त जाँदाखेरि म बढी थायी हुन्छु, म बढी सुखी हुन्छु भन्ने मेरो सोच त्यतिखेर थिएन। म यही काम गरिराखेको छु, यहीँकै परिवारले, यहीँकै व्यवस्थापन समितिले, मेरो नजिकका प्रिय विद्यार्थीहरूले, मेरो आदरणीय अभिभावकहरूले मलाई चाहिँ नि मन पराएका छन्, मलाई अब स्नेह र माया दिएका छन्। त्यसैले मैले संस्थाले मलाई चाहिँ धेरै दिएको छ भने मैले संस्थालाई चाहिँ छोड्नु हुँदैन, एउटा मान्यता थियो। दोस्रो मान्यता के थियो भने त्यतिखेर चाहिँ नि मेरो छोराछोरीहरू सानै अब 2-4 कक्षामा पढ्दै थिए। त्यतिखेर मैले चाहिँ नि यो संस्थाबाट चाहिँ छोडेर जाँदाखेरि मैले कता कता जानु पर्थ्यो, मेरो चाहिँ नि छोराछोरी जानु पर्थ्यो।
राज्यले खटाएको ठाउँमा जानु पर्यो।
त्यसैले चाहिँ नि मेरो केटाकेटीहरूको चाहिँ नि त्यति स्याहार सुसार राम्रो तरिकाले हुने थिएन भन्ने मेरो चाहिँ नि माइन्डमा एउटा विचार पलायो। तेस्रो कुरा के हो भने प्राइभेट संस्थामा यो सार्वजनिक शैक्षिक गुठीमा चाहिँ नि जुन विद्यार्थीहरू अभिभावकले आफ्ना बालबालिकाहरू चाहिँ नि भर्ना गरेका हुन्छन्, त्यो यो संस्थाप्रति विश्वास लिएर भर्ना गरेका हुन्छन् र ती बालबालिकाहरूको पठन पाठन गर्नुभन्दा अगाडि, तिनीहरूलाई पढाउनुभन्दा अगाडि हामीले वेल प्रिपेयर्ड भएर चाहिँ नि जानुपर्छ, पूर्व तयारी गरेर जानुपर्छ, आफू लिएको ज्ञानको चाहिँ नि पुनर्ताजगी गर्नुपर्छ, यसलाई रिन्यू रिफ्रेस गर्नुपर्छ भन्ने मान्यता मैले यहाँ बस्दाखेरि आउँथ्यो भने मैले थाहै हुनका लागि अन्त सरकारी निकाय खोजेको भए सायद म खस्किन सक्थेँ कि हाजिरी लगाएर अन्त कतै तपाईँलाई म भेट्थेँ कि त्यहाँ हाजिरी लगाएर होइन, अथवा म कतै घर निर्माण गरिराख्थेँ कि म कतै घुमिराख्थेँ कि। त्यसैले यी दुई तीन कुराहरूले गर्दाखेरि मैले यो संस्थाको माया, यसले दिएको स्नेह र यसले जेसुकै मेरो जिन्दगी चाहिँ उत्थान गर्नका लागि संस्थाले मलाई चाहिँ दिएको छ, त्यसको मायालाई चाहिँ नि मैले टेकेर अन्त जान सकिनँ। मैले यसरी चाहिँ भन्नुपर्छ यहाँलाई।
त्यति बेला साथीभाइ आफन्त घर परिवारबाट अब सरकारी जागिरमा नाम निक्लेको त्यो 59 साल भनेको त आजभन्दा आजको 20-22 वर्ष 30 को अगाडिको समय, एकदमै त्यो बेला सरकारी प्रवेशको मोह पनि बढी थियो, भ्यालु पनि धेरै थियो। अहिले त त्यति धेरै रुचि राखिँदैन। अब यो हाम्रो राजनीतिक अस्थिरताले पनि सरकारको यो सेवाप्रति पनि असन्तुष्ट छन्। त्यो बेलामा त धेरै भ्यालु पनि त थियो नि, हजुरको सम्मान थियो। के भने घर परिवारका मान्छेले आफन्तले छ?
अवश्य समर्पणजी, तपाईँले चाहिँ एउटा बहुत चाहिँ नि अब प्रासङ्गिक कुरो उठाउनुभयो। कुरो के छ भने मेरो चिनजानका आफन्त साथी घर परिवारमध्ये 90%ले तिमी मूर्ख हो,
हजुर।
तिमीले सरकारी जागिरी छोड्नु हुँदैन, जानुपर्छ भनेर चाहिँ भनेका थिए हैन। कतिपयले चाहिँ नि अब केही बेनिफिटका पनि सल्लाह सुझावहरू चाहिँ नि दिएका थिए। अब मैले भने नि 2-3 कारण मेरो मुटुमा एकदमै चाहिँ नि घर गरेर बसेका हुनाले मैले सबै आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरूको सुने, तर काम चाहिँ नि मैले आफ्नै स्वविवेकले गरेँ भन्नु पर्यो। म हारेँ उहाँहरूको सामनेमा,
तर अहिले पछुतो छैन,
मलाई पछुतो छैन। किन पछुतो गरेर के हुने हो? म फर्किने हो र त्यहाँ फर्किन होइन। के के हुन्थ्यो होला अब त्यो होइन, सामान्य बेनिफिट हुन्थ्यो होला, कतै अब तपाईँको चाहिने पेन्सन हुन्थ्यो होला, अथवा कतै त्यहाँबाट एउटा अब फर्दर एजुकेसनको लागि वृत्ति विकासका लागि केही बिदाहरू पाउँथ्यो होला होइन, अगाडि बढ्थ्यो होला, के के हुन्थ्यो होला। अब मलाई चाहिँ कुनै पनि पछुतो छैन। म त के भन्न चाहन्छु भन्दाखेरि ऐश्वर्य विद्यानिकेतन नै मेरो सरकार हो होइन। जो चाहिने सरकारी सेवाले मलाई जे जे दिनु पर्थ्यो त्यो ऐश्वर्य विद्यानिकेतनले नै दिएको छ। त्यसैले मलाई पछुतो हुने अथवा त्यसलाई ब्याङ्कमा जाने होइन, अब के यसो भए यसो हुन्थ्यो होला, मैले किन गल्ती गरेँ, त्यो सम्बन्धी मलाई कुनै पनि पछुतो छैन, कहिल्यै माइन्डमा आएन।
कहिले मनमा आएन।
किन? त्यो त मेरो एउटा निर्णय हो होइन, त्यसका लागि म जिम्मेवार हो।
हो,
मैले विभिन्न मान्छेहरूलाई यसले यो गर्यो, यसले यो खेल गर्यो, फलानु गर्यो भनेर मैले कहिले पनि भनेको छैन। म गएन, त्यो मेरो कमजोरी हो। सरकारले त नियुक्ति अब कार्यालय सहयोगी मार्फत मेरो घरमा पुगाएको छ नि त, थायी नियुक्ति अझै मेरो फाइलमा छ। त्यसैले कसैको पनि कमजोरी होइन। यदि कमजोरी हो भने मेरो कमजोरी हो, तर मलाई तपाईँले चाहिने सोध्नुहुन्छ भने मेरो स्वविवेकले के भन्छ भने मलाई कुनै पनि पछुतो छैन।
कहिलेकाहीँ हेर्नु भएको छ, फेरि फाइल पल्टाउँदाखेरि त्यो देखिन्छ।
म हेर्छु, मजाले मजाले हेर्छु, सरकारी नियुक्तिलाई म हेर्छु होइन, त्यो मेरो हेर्नकै लागि छ।
हजुर।
त्यसमा अरू केही विशेष मैले चाहिँ त्यसलाई च्यातेको पनि छैन, लेमिनेसन गरेर फाइलमै राखेको छ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi.